Imagine being Real Madrid fan. Imagine Manchester सिटीसँग युसिएलमा ब्याक टु ब्याक 4 वर्षसम्म, 5 वर्षसम्म, 6 वर्षसम्म you play against them युसिएलमा quarter final, semi final, and त्यो राइभलरी भइसकेको छ कि यस्तो खतरा पनि होइन, but still they have a good rivalry in UCL now, and there comes Rodri. Rodri अब म्यान्चेस्टर सिटीबाट रियल मड्रिड आउने कुरा छ एन्ड कतिसम्म सत्य हो यो कुरा भगवान् जानुन्। I think he will be Real Madrid player pretty soon, and आज हामी कुरा गर्नेवाला छौँ why he is the target for Real Madrid in this 26-27 season. Jose Mourinho real मड्रिडमा आइसके पछाडि के के कुरा चेन्ज भइरहेका छन् एन्ड के के कुरा चेन्ज हुनेवाला छन्, यो बारेमा कुरा गर्नेवाला छौँ। फर्स्ट अफ अल, यो राइभलरी जुन देखावटी राइभलरी भयो नि रियल मड्रिड र म्यान्चेस्टर सिटीको, यो कुरा स्टडी गर्नुपर्ने हुन्छ। हामीले यति धेरै खेलाडीहरू देखेको छौँ, यस्तो धेरै फियर्स ब्याटलहरू देखेको छौँ। पुयोल एन्ड सर्जियो रामसको कुरा गरौँ, क्रिस्टियानो रोनाल्डो एन्ड मेसीको कुरा गरौँ, रियल मड्रिड एन्ड बार्सिलोनाको हिसाबमा होइन, एन्ड आर्सेनल, म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेडको कुरा गरौँ, यो सब राइभलरी अब एकदम फिका भइसकेको छ because the football is revolving. अब एभ्री क्लबलाई अर्को क्लब चाहिन्छ so that they can show their profit. चेल्सीको कुरा गरौँ, म्यान्चेस्टर युनाइटेडको कुरा गरौँ एन्ड एस्टन भिल्लाको कुरा गरौँ, एउटा टिमले अर्को टिमलाई प्लेयर दिइरहेको छ, प्लेयर बेचिरहेको छ and they are getting profit and relevant भइरहेछन् प्रिमियर लिगमा। यो कुराले कति फरक पारिरहेछ फुटबललाई, यो कुरा हेर्न जरुरी छ। एन्ड भोलिको दिनमा हामीले अरू अरू खतरा ट्रान्सफर विन्डोमा कस्तो कस्तो ट्रान्सफरहरू देख्न सक्छौँ, यो पनि हामी इमेजिन गर्न सक्छौँ क्या। रोड्रीले बेलोन्डोर जित्दाखेरि Vinicius Junior was the one very furious. Real मड्रिडको whole स्क्वाडले त्यो बेलोन्डोरको सेरेमोनी नै छोडेको थियो। No one went in Ballon d'Or ceremony and Rodri eventually won it होइन। Again we can talk about त्यो कन्ट्रोभर्सी, अब fair enough, but it is what it is. अब रोड्रीले जितिसक्यो and now Real Madrid are getting Rodri. And त्यतिखेर जब भिनिसियस जुनियरले बेलोन्डोर पाएन नि, त्यतिखेर सबैजनाले कुरा गरेको कुरा भनेको चाहिँ one of the thing was Vinicius was the deserving one. ठिक छ, रोड्रीले पायो, बट भिनिसियस अलिकति बढी दावेदार थियो कि भनेर भन्ने खालको एउटा पर्सेप्सन थियो फ्यानको। रोड्रीले बेलोन्डोर जित्यो। त्यस पछाडिदेखिको यो सबै कुराहरू, सबै राइभलरी, म्यान्चेस्टर सिटी, युसिएल, रोड्री भर्सेस भिनिसियस, त्यो सबै युसिएलमा फेरि भेट भयो होइन। त्यो रोड्रीले फोटो खिचेको, बेलोन्डोर जितिसके पछाडिको crying over everything. Rodri won the World Cup यो पालि and he also won the World कपको best player after Spain won the World Cup. यो कुरा कतिको फिट गर्छ मोरिनोको टिममा? Being a midfielder, defensive midfielder, रोड्रीले यति धेरै फिजिकलिटी ल्याउँछ नि गेममा। एज अलवेज he is धेरै अग्लो, he is धेरै अग्लो एन्ड जुन एरियल डोमिनेन्स देखाउन सक्छ उसले, जुन फिजिकल डोमिनेन्स देखाउन सक्छ अपोजिसनमा, it is quite valuable. मोरिनोको टिममा चाहिँ रोड्री कसरी फिट हुन्छ त एन्ड रोड्रीले योभन्दा अगाडि कस्तो कस्तो प्लेयरहरूसँग खेलेको छ एन्ड मोरिनोले कस्तो कस्तो खेलाडीहरूलाई कोच गरेको छ, यो कुरा जान्नु एकदमै जरुरी छ। Rodri played for Pep Guardiola, Manchester सिटीको ट्रेबल विनिङ टिमको खतरा प्लेयर हो एन्ड एगेन युसिएल फाइनलमा गोल हानेर युसिएल जिताउने खेलाडी पनि हो Rodri. He is already regarded as a legend, तर they already got all the document ready to make him stay in the club, तर he wants to go to Real Madrid. अब यसैमा अलिकति थोरै बिङ यो प्लेयर रोड्री होइन, एथलेटिको मड्रिडबाट पनि खेलेको छ अनि एथलेटिको मड्रिडबाट खेले तापनि म why not I can play in Real Madrid भनेर अगाडि नै भनिसकेको छ रोड्रीले and he wants to be in the better team. 15वटा champion league जितेको त अरू कुनै टिम छैन। म्यान्चेस्टर सिटीले त एउटा मात्र जितेको छ, बार्सिलोनाले पनि धेरै जितेको छैन, पाँचवटा। लेजेन्डरी क्लब जसले 15वटा युसिएल जितेको छ, that's fair. तर पनि म्यान्चेस्टर सिटीले त्यति गर्दाखेरि पनि, त्यति धेरै उसलाई मनाउन खोज्दाखेरि पनि ऊ नमानेको देख्दाखेरि चाहिँ I feel pretty bad for Manchester City. However, Manchester सिटीको प्लेयरहरू जस्तो तरिकाले रियल म्याड्रिड गयो, बर्नार्डो सिल्भा यसपालि नै रियल म्याड्रिड गयो एन्ड बर्नार्डो सिल्भा र रोड्रीको फेरि एकचोटि झगडा पनि परेको छ वर्ल्ड कपमा, जस्तै पोर्चुगल र स्पेनको। यो कुराले कति इम्प्याक्ट पार्नेवाला छ भोलिको गेममा अथवा भोलि क्लबमा गएर यो ट्रान्सफर भइसके पछाडि, यो हामीले हेर्नै बाँकी छ। मोरिनोले अहिलेसम्म यस्तो राम्रो राम्रो टिम, कमान्डिङ, इन्टेलिजेन्ट एन्ड हुन्छ नि डबल पिभटवाला प्लेयरहरू टिम बनाएर जितेको छ। उसले युसिएल जितेको छ, प्रिमियर लिग पनि जितेको छ चेल्सीबाट। He has one league पनि त्यति नै धेरै, युसिएल पनि जितेको छ। He has all the demanding player, dominating player. अबको एट्याकर रियल मेड्रिडमा आइसके पछाडि he has Kylian Mbappe, Vinicius Junior and Jude Bellingham, not mentioning Rodrygo अब आउनै बाँकी छ। Endrick probably will come back and Rodri acting as a defensive security blanket on top of that defense. Cucurella, Dumfries, Antonio Rudiger, Konate, my God, I don't know. At this period of time, Tchouameni, Federico Valverde and Camavinga पनि रियल मड्रिडमै छन् क्या, and on top of it Rodri आउनु भनेर भनेको it is kind of mind blowing, किनभने they already have that much player. जुन तरिकाको डेप्थ निकालिरहेको छ नि यसपालि रियल मड्रिडले, यो 2 वर्षमा जतिवटा क्लब जितेका छैनन् नि उनीहरूले, एउटा पनि ट्रफी जितेन नि, यो सबैको बदला यसपालि लिनेवाला छन् उनीहरूले। रोड्री यो मिडफिल्डमा आइसके पछाडि जसरी उसले टेम्पो डिक्टेट गर्छ and he is another dictator in Real Madrid alongside with Kylian Mbappe. Again, they had to get someone in the left wing. Kylian Mbappe and भिनिसियसले मात्र चाहिँ I don't think they will win Champion League. They should probably get हुन्छ नि एउटा खतरा left wing player, probably in loan, that's fine, तर पनि एउटा हो लेफ्ट विङमा चाहिँ अब उनीहरूलाई प्लेयर चाहिएको छ जस्तो लाग्छ। I don't think they need striker, किनभने they don't need any striker. यो सँगसँगै ठिक छ, लालिगा पनि जित्छ, च्याम्पियन लिग पनि जित्छ, फेयर इनफ, बट अहिलेसम्म रियल मड्रिडले कहिले पनि जित्न नसकेको यो 120 इयरको हिस्ट्रीमा भनेको the only thing is treble. के ट्रेबल सम्भव छ त? यो वर्ल्ड कप विनिङ मिडफिल्डर अनि कुकुरेया आइसके पछाडि के यो ट्रेबल रियलिस्टिक छ त? I think yes, किनभने treble Mourinho and treble real मड्रिडमा छैन, बट मोरिनोमा छ, एन्ड एगेन रोड्रीमा पनि छ। I think it is a concern. Copa del Rey, UCL and La Liga, it is a concern. योपालिको La Liga specially यति धेरै इन्टेन्स हुनेवाला छ, किनभने Hansi Flick on other side of Barcelona, my God,